कोरोना भाइरसको त्रासको मौका छोपेर बजारमा कालोबजारी हुन थाले पनि सरकारी अनुगमन र कारवाही भने झारा टराइमा सीमित देखिएको छ। व्यापारीले अभाव देखाएर महँगोमा बेच्न थाले पनि नियमनकारी निकाय नाम मात्रैको अनुगमन गरिरहेको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले शुक्रबार काठमाडौँको चुच्चेपाटी स्थित एक सुपरमार्केटमा अनुगमन गर्न एकजना कर्मचारी खटायो। सरकारी अनुगमनको झारा टराई शैली देखाउन यो एउटा उदाहरण हो। सामान्य नागरिकको पहुँच नहुने ठूला स्टोरमा सामान देख्ने सरकारले थोक बजार र खुद्रा पसलहरूमा भइरहेको कालोबजारीप्रति ध्यानै दिएको छैन। न त उपभोक्ताले कोरोना संक्रमणको त्रासले आवश्यकता भन्दा बढी उपभोग्य वस्तु थुपार्नेलाई सचेत बनाउन सकेको छ। अनुगमनकारी निकाय ठूला डिपार्टमेन्टल स्टोरमा एकजना कर्मचारी पठाएर सब ठिकठाक छ भन्दै प्रचारमुखी शैलीमै रमाइरहेका छन्।
मान्छेहरूले चाहिँ अन्जानमा एउटा त्रासमा सामाजिक सञ्जालमा आएको कुरोलाई चाहिँ गम्भीर रूपमा लिएर अस्वाभाविक रूपमा चाहिँ खरिद गरेको कारणले कृत्रिम अभाव हो। यो कृत्रिम अभाव हो, यसमा कुनै डराउनु पर्दैन, खाद्य वस्तुको अभाव छैन।
उपभोक्ता अधिकारका पक्षमा वकालत गर्नेहरू पनि व्यापारीको मनपरी र सरकारी शैलीका साक्षी मात्रै बसेको देखिन्छ।
सरकारको तर्फबाट श्वेतपत्र जारी गरेर वास्तविक अहिलेको अवस्था के हो, हामी कहाँ के के स्रोत साधन उपलब्ध छन्, भोलिका दिनमा परिहाल्यो भने पनि हामीले कसरी रोकथाम चाहिँ त्यसलाई गर्न सक्छौँ भन्ने कुरादेखि लिएर अत्यावश्यक वस्तु दाल, चामल, तेल, खाद्यान्न, औषधि यी विषयमा चाहिँ सरकारी संयन्त्रहरू चाहिँ चनाखो बन्नुपर्छ।
बजारमा पर्याप्त सामग्री भए पनि अहिले कोरोनाको त्रासकै कारण उपभोक्ताले हल्लाकै भरमा अनावश्यक भण्डारण गर्न थालेका छन्। व्यापारीहरू यही मौकामा सामान लुकाउने र चर्को मूल्य असुल्ने ध्याउन्नमा लागेकाले पनि बजारमा अभाव देखिन थालेको हो। त्यसैले यो समस्या समाधान गर्न सरकारले बेलैमा कडाइका साथ कदम चाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।